नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री प्रचण्डले बल्ल बल्ल चौथो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ र नेपाली कङ्ग्रेस पनि अब पूर्ण रूपमा सरकारमा सहभागी भएको छ र मन्त्रीमण्डलले पूर्णता पाएको छ। अब यो सरकारको दायित्व र जिम्मेवारी के हो त? देशमा यतिखेर संविधान संशोधन प्रक्रिया कसरी अगाडि बढ्छ त? संविधान कार्यान्वयन गर्नको लागि चुनाव गर्ने सरकारको योजना छ, तर त्यो चुनाव कसरी सम्भव छ त? देशमा समृद्धि, स्थायित्व र विकासको लागि अब सरकारको गुरु योजना के छ त? आज हामी यसबारेमा विशेष रूपमा छलफल गर्नेछौँ। देशलाई सम्पन्न बनाउनु छ, दलहरूको बीचमा सहमति अनिवार्य आवश्यकता छ। राष्ट्रिय एकताको लागि प्रधानमन्त्रीले पहल गरिरहनु भएको छ, तर पनि एमाले पार्टी अझै पनि सहमतिमा आएको छैन। यस्तो अवस्थामा हाम्रो देशमा चुनाव कसरी सम्भव होला त? हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा तपाईँको प्राथमिकता के हो?
मेरो प्राथमिकता भन्दा पनि सरकारको प्राथमिकताको कुरा आयो होइन। म त सरकारको एउटा सिपाही मात्रै हुँ। त्यस कारणले ऊर्जा मन्त्रालय एउटा मन्त्रालयको रूपमा छ। मेरो प्राथमिकता मन्त्रालयको प्राथमिकता सोध्नु भएको हो कि समग्र राजनीतिक प्राथमिकता सोध्नु भएको हो कि?
समग्र सरकारको प्राथमिकता के हो, प्रधानमन्त्रीको प्राथमिकता के हो आज देशको निकासको लागि?
हो, प्रधानमन्त्रीको प्राथमिकता प्रष्टै छ कि शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्ग्याउने, पुनर्निर्माणलाई तीव्रतामा अगाडि बढाएर त्यसलाई सम्पन्न गर्ने, स्थानीय निर्वाचन सम्पन्न गर्ने, संविधानको कार्यान्वयनलाई सुनिश्चित गर्ने लगायतका विषयहरू अहिले प्राथमिकताका विषयहरू हुन्।
तर संविधान संशोधनको लागि तपाईँहरूले जसरी पहल गर्नुपर्थ्यो, मधेसी मोर्चासँग तपाईँहरूको 3 बुँदे सम्झौता भएको छ ऊर्जा मन्त्री, तपाईँ त त्यतिखेर यो सरकार निर्माणको सूत्रधार पनि हो, तर अहिलेसम्म संविधान संशोधन प्रक्रिया अगाडि बढेन नि त, किन?
राष्ट्रियताको त्यो छलफलमै छ, छलफल टुङ्गिएपछि बढ्ने हो। छिटै अब विधेयक तयार हुन्छ र हामी संसदमा प्रस्तुत गर्छौँ। राष्ट्रिय सहमति जुटाउनु आवश्यक छ। पहिलो कुरा त मधेसवादी दलहरूसँगै मोर्चासँगै सहमति गर्नुपर्छ, त्यसपछि राष्ट्रिय सहमति जुटाउनुपर्छ। त्यो सामान्य विषय छैन। यो सामान्य विषय भएको भए सजिलै हल भइसक्थ्यो होला नि त। त्यस कारण विषय जटिल भएको हुनाले त्यसलाई त्यही गम्भीरताका साथ तयारी छलफल भइराखेको छ र छिटै विधेयक सदनमा पेश हुनेछ।
तर एमाले पार्टीले आजको दिनमा संविधान संशोधन गर्नको लागि उपयुक्त छैन र आवश्यक पनि छैन भनेर सङ्केत गरिसके नि ऊर्जा मन्त्री। तपाईँले राम्रोसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको वक्तव्यलाई हेर्नु भएको छ, पढ्नु भएको छ।
हो, एमाले पार्टीको वक्तव्य मैले हेरेँ, पढेँ, सुनेँ र त्यो एमाले पार्टीको धारणा हो। आज राष्ट्रको धारणा के हो, जनताको आवश्यकता के हो, देशमा शान्ति र स्थिरता आवश्यक छ कि छैन, संविधान नयाँ कार्यान्वयन गर्ने हो कि होइन भन्ने प्रश्नहरू छन्। ती प्रश्नको जवाब संविधान संशोधनबाट मात्रै दिन सकिन्छ, त्योभन्दा बाहिरबाट दिन सकिँदैन। यदि राष्ट्रमा अस्थिरता नै राख्ने हो, मधेस थारू आदिवासी जनजातिहरूलाई यो संविधानभित्र असन्तुष्ट भएकाहरूलाई समेट्ने होइन र देशमा एउटा एकपछि अर्को स्थिरता मात्रै जन्माउने हो भने त संविधान संशोधन नगरे पनि होला। यदि यो राष्ट्रलाई सुदृढ गर्ने, राष्ट्रियतालाई सुदृढ गर्ने, बलियो बनाउने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने हो भने र संविधान कार्यान्वयन गर्ने हो भने संविधान संशोधनको विकल्प छैन।
त्यसो भए तपाईँहरूसँग दुई तिहाई पुग्छ त संविधान संशोधन गर्नको आज?
होइन, एमाले पार्टी पनि यो कुरामा, यो त राष्ट्रको कुरा हो, यो प्रतिपक्ष र सत्तापक्षको कुरा होइन, यो समग्र राष्ट्रको कुरा भएन। एमाले पनि स्वाभाविक रूपले संविधान संशोधनमा सहमतमा आउनुपर्छ।
एमाले यदि आएन भने, उसले शर्त राखिरह्यो भने तपाईँहरू दुई तिहाई कसरी पुर्याउनुहुन्छ संविधान संशोधनको लागि?
होइन, एमाले आउँछ, आउनुपर्छ, किन नआउने एमाले? एमालेलाई यो राष्ट्रको माया छैन, एमालेलाई यहाँको शान्ति र स्थिरताको माया छैन र एमालेलाई यहाँको विकास र उन्नतिसँग मतलब सरोकार छैन भन्दा छ, एमाले आउँछ।
तर मधेसवादी दलको मुद्दामा एमाले सहमत छैन नि त आजको दिनमा त्यो माग पुरा गर्नको लागि।
अन्त मधेसवादी दलका मुद्दाहरू त्यस कारणले मधेसवादी दलले उठाएका मुद्दा र समग्र अरू पार्टीहरूको बिचमा छलफल गरेर सहमति, एउटा सहमतिमा पुग्नु छ नि त। सहमतिमा पुग्दाखेरि एमाले पनि आइपुग्छ।
तर सीमाङ्कनमा छ नि एमाले आजको दिनमा तपाईँलाई थाहा छ जुन किसिमको अडानमा छ, त्यसमा तपाईँहरू एमालेलाई कन्भिन्स गर्न सक्नुहुन्छ?
सीमाङ्कनको कतिपय हेरफेर गर्न जरुरी छ, आवश्यक छ, किनभने हामीले पहिलो पटक सङ्घीयतामा जाँदैछौँ। एउटा मोटामोटी सीमाङ्कन हामीले निर्धारण गरेका हौँ। अहिले जनताको माग अनुसार, जनताको सुविधा अनुसार, त्यहाँको परिस्थिति अनुसार विशेष क्षेत्र अथवा विभिन्न पहिचानका कुराहरूलाई पनि कहीँ न कहीँ एड्रेस गर्ने गरी हामीले सीमाङ्कनमा हेरफेर गर्नै जरुरी छ, गर्नै पर्छ।
त्यसो भए अहिलेको अवस्थामा मधेसवादी दलको सबै माग पुरा गर्नको लागि सरकार तयार छ। संविधान संशोधन प्रक्रिया पनि प्रधानमन्त्री भारत जानु अघि नै तपाईँहरू दर्ता गराउनुहुन्छ संसदमा।
हामी कोसिस गर्दैछौँ त्यसको लागि। मधेसवादी दलले राखेका उचित मागहरूलाई संशोधन गर्ने पक्षमा हामी छौँ। अब सबै 100% भन्न म सक्दिनँ, तर होइन, सीमाङ्कनको बारेमा केही न केही हेरफेर हुन्छ।
कुन कुन माग पुरा हुन्छ आजको दिनमा मधेसवादी दलको? ऊर्जा मन्जु,
मुख्य कुरा उहाँहरूको मुख्य माग भनेको त्यो हो, लगायतका अन्य कुराहरूमा पनि थप
त्यसो भए झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश बनाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा? मधेसवादी दलको माग त त्यही छ नि ऊर्जा मन्जु, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ नि त।
होइन होइन होइन, माग त्यो होला, छलफल गर्दै जाँदा सहमति एक ठाउँमा होला।
सहमतिको सूत्र के हुन सक्छ आजको दिनमा? सञ्जीवनी बुटी बताउनुहोस् त नेपाली जनतालाई।
सहमतिको सूत्र सहमति नै हो, अरू केही छैन।
मधेसवादी दल लचिलो भएन भने के गर्ने?
होइन, लचिलो हुनैपर्छ, मधेसवादी दल पनि लचिलो हुनैपर्छ, एमाले पनि लचिलो हुनैपर्छ, सरकार पनि लचिलो, सबै लचिलो भएपछि अनि सहमतिको विकल्प सहमति हो।
किनभने सीमाङ्कन जटिल मुद्दा हो। आजको दिनमा दलहरूको बिचमा सहमति नभइकन यो मुद्दा तपाईँले टुङ्ग्याउन सक्नुहुन्न। एमाले पार्टीलाई बाहिर राखेर देशको छ नि सीमाङ्कन तपाईँहरूले गर्न सक्नुहुन्न। ऊर्जा मन्जु,
अहिलेको सापेक्षतामा सम्भव र सहमति हुने पोइन्टसम्म हामीले गर्ने हो। फेरि नयाँ प्रक्रियामा भोलि त्यसलाई कार्यान्वयन गर्दै जाँदा जनताको माग र आवश्यकता अनुसार थप संशोधन पनि हुँदै जान्छ। यो कुनै रिजिड संविधान होइन, चलाउन नमिल्ने संविधान होइन। संशोधन बारम्बार हामी गर्दै जान्छौँ। अहिले प्रारम्भिक रूपमा सहमति भएको स्तरसम्म हामी सहमति संशोधन गर्छौँ।
सहमतिको स्तर के हुन सक्छ ऊर्जा मन्जु?
होइन, सहमतिको स्तर भनेको थारू आदिवासीका मागहरू छन्, मधेसवादी दल र मोर्चाका मागहरू छन्। ती मागहरूलाई हामीले अहिले एमाले लगायत सबै पार्टीहरूसँग एउटा सहमतिको एउटा बिन्दु खोजेर तत्काल सम्भव कुरा हामी संशोधन गर्ने।
उसमा स्थानीय तहको निर्वाचन चैतमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। प्रधानमन्त्री निर्वाचन आयोगमा गएर पनि स्पष्ट रूपमा निर्वाचन प्रमुख आयुक्तलाई भन्नुभएको छ अब चुनावको तयारी गर्नुहोस् भनेर। कसरी चुनाव हुन्छ? कानुन छ तपाईँहरूसँग आजको दिनमा?
कानुनको लागि आवश्यक कानुनहरू बनाउने तयारी भइरहेका छ, विधेयकहरू तयारी भइरहेछन्। केही व्यवस्थापिका संसदमा छन्, केही अहिले क्याबिनेटसम्म पुगेका छन्, कुनै कानुन मन्त्रालयमा छन् र एउटा तीव्र प्रक्रियामा अगाडि बढिरहेको छ र ती कुराहरू हामी तोकेको समयमै कानुनहरू निर्माण गरेर त्यो प्रक्रियामा हामी जान्छौँ।
चैतमा निर्वाचन हुन्छ।
अब यो प्रक्रियालाई अगाडि बढाउँदै जाँदा सम्भवतः हाम्रो अहिलेको अनुमानित एउटा समय भनेको चैत हामीले राखेका छौँ। यो कानुनी कुराहरूलाई मिलाउँदै गएपछि त्यो सम्भव छ।
स्थानीय निकायको पुनर्संरचना गर्नको लागि जुन किसिमको आयोगले काम गरिरहेको छ तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ ऊर्जा मन्जु। आयोगले एउटा मोटामोटी 565 हुन्छ अब हाम्रो देशको स्थानीय तहको संरचना भनेर प्रतिवेदन तयार गरेको छ, रिपोर्ट तयार गरेको छ। त्यसमा तपाईँहरूको सहमति छ सरकारको?
होइन, उहाँहरूले अब एउटा टिओआर बनाएर जे गर्नुभएको छ त्यो टिओआर अनुसार उहाँहरूले भन्ने कुरा सही होला, तर त्यो कुरा राजनीतिक सहमतिको कुरा हो। राजनीतिक सहमति नगरिकन आयोगले गरेको कुराहरू टुङ्गिँदैन। टुङ्ग्याउनुको लागि राजनीतिक सहमति त्यो 500 हुन्छ कि 700 हुन्छ, होइन, सङ्ख्या अहिले यतिवटा भन्ने भन्दा पनि त्यसको क्राइटेरिया तोक्यो, त्यो एउटा गृह कार्यको रूपमा तयारीको रूपमा रहेको छ।
तर आयोगले सङ्ख्या त तोकिसक्यो नि।
तर अहिले आयोगले तोकेका पहाडमा 35,000 जनसङ्ख्या कसरी पुर्याउन सक्छ? मधेसमा त्योभन्दा धेरै जनसङ्ख्या भइरहेको ठाउँहरू हुन्छ। त्यस कारण त्यसको जनसङ्ख्या र भूगोलको आधारमा त्यसलाई सन्तुलित ढङ्गले निर्माण गर्नुपर्ने आवश्यकता। पहिला सङ्ख्या तोक्ने भन्दा पनि त्यसका क्राइटेरिया तोक्नुपर्छ। क्राइटेरियाभित्र कुन कुन सङ्ख्या आइपर्छ, हिमाली जिल्लाहरूको होला, होइन, मनाङमा कतिवटा मतलब बनाउने गाउँपालिकाहरू, मुस्ताङमा कतिवटा बनाउने भन्ने प्रश्नहरू छन्। त्यस कारणले ती हिमाली जिल्लाहरूको कुरा, अन्य पहाडको कुरा र मधेस तराईको कुराहरू हेर्दाखेरि जनसङ्ख्या, भूगोल, विकटता, जनसङ्ख्याको घनत्व सबैलाई हेरेर गर्नुपर्छ। अहिले तोकेकै सङ्ख्या नै पर्याप्त हो, त्यही नै अन्तिम हो भन्ने मलाई लाग्दैन।
आयोगको संयोजक बालानन्द पौडेलले मसँग भन्नुभएको छ, ऋषि धमलाजी 565 नै आधिकारिक हो, त्यसमा तलमाथि गर्न आयोग तयार छैन, त्यसमा अहिलेको अवस्थामा दलहरूले सहमति गर्नुपर्छ भनेर उहाँले बताउनु भएको छ, विज्ञहरूले बताएका छन्।
होइन,
तपाईँहरू त्यसलाई परिवर्तन गर्नुहुन्छ?
विज्ञहरूले भनेकोमा सहमति भएछ भने त्यो पनि हुन नसक्ने कुरा होइन। तर मैले देखेको कुरा के हो भने त्यो कुरामा सहमति हुने अवस्था छैन, त्यहाँ असन्तुलन छ, मिलेको छैन। जस्तो तपाईँलाई आएको कुरा तयार नमान्ने भनेको होइन।
आयोगको कुरा तपाईँहरूले मान्न तयार हुनुहुन्न आजको दिन?
जस्तो तपाईँले एउटा गाविसको एउटा कुना उता छ, होइन, त्यो अर्को निकट हुन्छ, यता आउन 2 दिन लाग्छ भने त्यसलाई उही पुरानै गाविसमा राख्नुपर्छ भन्ने जो टिओआर छ त्यो मिल्दैन। कतिपय वडाहरूलाई पनि यताउता पार्नुपर्ने आवश्यकता छ विशिष्ट अवस्थामा, कतिपय गाविसहरूलाई पनि यताउता पार्नुपर्छ। त्यस कारणले उहाँहरूले जुन खालको टिओआर बनाउनु भएको छ त्यो टिओआर तल गइपुग्दा, फिल्डमा गइपुग्दा, जनताको लेभलमा गइपुग्दा व्यवहारिक छैन।
त्यो टिओआरलाई अलिक व्यवहारिक बनाएर उहाँहरूले टुङ्ग्याउनुपर्छ।
तर एमाले व्यवहारिक छ भनेर भनेको छ नि त एमाले पार्टीले त आजको दिनमा स्थायी समितिको बैठकले।
एमाले मात्र भन्दैमा व्यवहारिक भइहाल्ने होइन, जनताको स्तरमा गएर त्यो व्यवहारिक देखिएको छैन। त्यसलाई टिओआरलाई थोरै मोडिफाई गर्नुपर्छ र आयोगलाई अलिकति समग्र सन्तुलन कायम हुने गरी यसलाई पुनः संरचनालाई अस्ति सबै दलहरूले सदनमा विषयहरू उठाएका छन्, यो कुरा भएन भनेका छन्।
अहिलेको रिपोर्ट सन्तुलित छैन। उसो भए
जनप्रतिनिधिहरूले उठाएको कुरा जनप्रतिनिधिको सरोकारलाई पनि लिनुपर्छ भन्ने माग आइरहेको छ, त्यसलाई पनि ध्यान दिनुपर्छ। जनताका मागहरू छन्, तिनलाई पनि ध्यान दिनुपर्छ। र आयोगले गरेको कुरा प्रशंसनीय छ, उसले काम गरेको छ, तर ती जनताका जनप्रतिनिधिका राजनैतिक सहमतिका कुराहरूलाई पनि सँगसँगै जोडेर मात्रै यसलाई टुङ्ग्याउन सकिन्छ।
ऊर्जा भन्छु, अब हामी ऊर्जाको कुरा गरौँ। देशमा ऊर्जाको विकास विस्तार हुनुपर्छ। नेपाली जनता आजको दिनमा वर्षायाममा पनि लोड सेटिङमा छन्। अब तपाईँले जसरी सुरुवात गर्नुभएको छ, राम्रो सुरुवात गर्नुभएको छ, तर कार्यान्वयन गर्न सक्ने दृढ इच्छा शक्ति छ तपाईँसँग, संयन्त्र छ आजको दिनमा?
अब दृढ इच्छा शक्ति त छ मसित, होइन, त्यसमा कुनै कमी छैन। इच्छा शक्तिले मात्रै कुरा अगाडि बढ्दैन, संयन्त्र चाहिन्छ। पूर्वाधारको कुरा आजको आजै बनाउन सकिने कुरा होइन, हिजोदेखि सुरु गरेका पूर्वाधारहरू हुनुपर्छ। तर आज मैले के देखेँ भन्दाखेरि काठमाडौँमा तपाईँले थप विद्युत ल्याउनलाई प्रसारण लाइन नै छैन, थप विद्युत ल्याउन सकिँदैन अहिलेको प्रसारण लाइनबाट, नयाँ निर्माण गर्नुपर्छ। होइन, अहिले कतिपय पावर हाउसहरूमा विद्युत निर्माण भइरहेको छ, यहाँ जोड्न सकिएको छैन, खेर गइरहेको छ अवस्था रहेछ भन्दा बडो दयनीय अवस्था छ। फेरि पनि यो एउटा अब यो यसको बारेमा कसैलाई दोष लगाउनु भन्दा पनि भावी दिनहरूमा योजनाका दृष्टिकोणले त्यसलाई अहिलेका सम्भव समस्यालाई हल गर्ने दृष्टिकोणले समस्या उत्पन्न नहुने गरी म योजना निर्माण गर्दैछु।
तपाईँसँग योजना छ आजको दिनमा लोड सेडिङ अन्त्य गर्न सक्नुहुन्छ?
छ लोड सेडिङ अन्त गर्नको लागि मैले प्रक्रिया अगाडि बढाउँछु।
कहिलेसम्म हाम्रो देशमा लोड सेडिङ अन्त्य होला?
त्यो म तपाईँलाई आज भन्दैन, म आज भन्दैन, मेरो कार्यक्रम घोषणा गर्न दिन भन्छु, म आज तपाईँलाई यो कुरा भन्दैन।
आजको दिनमा तपाईँले बताइदिनुहोस् ऊर्जा मन्ज्यू, तपाईँ अनुभवी नेता हो, तपाईँले खुलासा गर्न सक्नुहुन्न आज?
म एक हप्तापछि मात्रै तपाईँलाई यो भन्छु, मैले यो एक हप्तापछि मात्रै तपाईँलाई भन्नेछु।
यो आर्थिक बहसमा तपाईँले केही कुरा बताउन सक्नुहुन्न? एक हप्तापछि लोड सेडिङ कहिले कसरी अन्त्य हुन्छ?
एक हप्तापछि लोड सेडिङको बारेमा, समग्र प्लानको बारेमा एक हप्तापछि मात्रै तपाईँलाई भन्न सक्छु।
उसो भए हाम्रो देशमा अब लोड सेडिङ हुँदैन तपाईँको कार्यकालमा,
अब लोड सेडिङ अन्त गर्ने योजना सुरु भयो, अब छिटै अन्त्य हुन्छ। म यति मात्रै भन्छु, म समय अहिले निर्धारण गर्दिनँ,
यो तपाईँले बोल्नु भएको कुरा हो। कति वर्षभित्रमा लोड सेडिङ अन्त्य हुन्छ?
म त्यो पछि भन्छु, अहिले भन्दैन, म पछि मात्रै भन्छु।
6 महिना।
म यो विषय अहिले भन्दैन। मेरो समग्र प्लान अन्तर्गत म तोकेर भन्छु कुन तरिकाद्वारा, कुन विधिद्वारा कसरी लोड सेडिङ अन्त्य गर्न सकिन्छ प्रारम्भिक रूपमा, दीर्घकालीन रूपमा, र नेपालको जलस्रोतको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई एक हप्तापछि मात्रै बताउन सक्छु।
तपाईँसँग त्यो किसिमको प्लान छ, हाम्रो देशले अब लोड सेडिङ भोग्नु पर्दैन।
म बनाइराखेको छु, म त्यो प्लानमा छु।
प्रधानमन्त्री प्रचण्डकै कार्यकालमा लोड सेडिङ मुक्त देश नेपाल हुन्छ।
अब यस्तो लोड सेडिङ मुक्त, विद्युत बालेको ठाउँमा लोड सेडिङ मानौँ, विद्युत बनाएर मुक्त गरिएला, विद्युतकरण नभएका गाउँहरूमा त्यसलाई के भन्ने, त्यसलाई के भन्ने?
देशभरि जनताले बत्ती बाल्न कहिलेसम्म पाउँछन्, कति वर्षभित्र पाउँछन्?
अझै पनि देशको ठुलो हिस्सा, ठुलो भाग मतलब प्रसारण लाइन नजोडिएको अवस्था छ भन्दा त्यो पनि छ। त्यस कारणले यो कुरा सजिलै बोलिहाल्ने कुरा होइन, हल्का रूपमा बोलिहाल्ने र त्यसलाई प्रचारबाजी र लोकप्रियता मलाई चाहिएको छैन। मलाई ठोस योजना सहित त्यो दिनमा पुरा हुने गरी मात्रै मैले कुरा गर्नेछु। त्यस कारणले म यति यसो गर्छु भनेर अहिले हल्का रूपमा टिप्पणी गर्न म चाहन्न।
तर हाम्रो देशमा तपाईँलाई थाहा छैन ऊर्जामा माफियाहरूको चलखेल छ नि।
माफियाहरूको चलखेल ऊर्जामा होइन, सिँगै सबै सर्वत्र छ, ऊर्जामा पनि स्वतः छ। त्यस कारणले त्यो त छँदैछ, तर त्यो कुरा त्यो त उनीहरूको धर्म, उनीहरूको पेसाको कुरा। तर सरकारले कसरी अगाडि बढाउने, जनताको सहभागितामा राष्ट्रको लगानीलाई, अन्तर्राष्ट्रिय लगानीलाई कसरी आकर्षित गर्ने भन्ने कुरामा सरकार दृढतापूर्वक अगाडि बढ्यो भने ऊर्जा क्षेत्रलाई छिटोभन्दा छिटो विकास गर्न ठुलो सम्भावना मैले देखेको छु। र
किनभने ऊर्जा क्षेत्रको विकासको लागि तपाईँसँग छ नि गुरु योजना छ, योजना छ, कार्यक्रम छ, नीति पनि छ, तर नीति कार्यान्वयन गर्न सक्ने आजको दिनमा सामर्थ्यता त छैन नि सरकारसँग। धेरै ऊर्जा मन्त्री आए, कुरा गरे, भाषण गरे, काम गरेनन्।
त्यस कारणले मैले भाषण गर्दै छैन, तपाईँको कतिपय प्रश्नको उत्तर दिइराखेको छैन। त्यसकारण मैले तपाईँलाई तिथि, मिति, गते, महिना, विधि, प्रविधि, विकल्पहरू सहित म कुरा बताउने छु। केवल लोड सेडिङ गर्नु मात्रै यो देशको विकास होइन। विद्युतको उत्पादन, यो देशमा विद्युतको खपत कसरी गर्न सकिन्छ? आज त विद्युतै खपत हुँदैन, 10,000 मेगावाट यहाँ खपतै हुँदैन भन्ने हल्ला पनि छ। कति खपत हुन सक्छ, हामीले कति उत्पादन गर्न सक्छौँ, हाम्रो स्रोतको परिचालन कति गर्न सक्छौँ, हाम्रो पानीको मूल्य हामी कसरी निर्धारण गर्न सक्छौँ, पानीको उपयोगिता कसरी गर्न सक्छौँ भन्ने धेरै गम्भीर अहम विषयहरू छन्।
यी विषयमा अहिले नै मैले टिप्पणी गरिहाल्नु हल्का हुनेछ। त्यसकारण समग्र योजनाका आधारमा सिङ्गो सरकार र मन्त्रालयले ठुलो गृह कार्य गरेपछि मात्रै यो कुरा घोषणा गर्नुपर्छ भन्ने मलाई लागेको छ।
किनभने तपाईँले छलफल त सुरु गर्नु भएको छ नि त सबैसँग, विज्ञहरूसँग,
म छलफल सुरु गरेको छु। छलफलमा निष्कर्ष नआउँदै निष्कर्ष बताउनु हुँदैन। म आज पनि मेरो छलफल छ। मैले आज पनि देशभित्रका विभिन्न पुँजीवाला संस्थाहरूलाई होइन बोलाएको छु, उनीहरूसित छलफल गर्दैछु। कति उहाँहरूको क्षमता, उहाँहरूले कति लगानी गर्न चाहनुहुन्छ, त्यो कुरामा आज छलफल गरिराखेको छु, दिउँसो म गर्दैछु। र त्यसपछि आम जनताले कति लगानी गर्न सक्छ, त्यसपछि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू को को आउन चाहन्छन्, एनआरआईहरूले कसरी कस्तो चाहन्छन्, ती सबैलाई उपयुक्त वातावरण सिर्जना गर्ने काम म गर्नेछु। अहिले सबै चमत्कार गर्ने कुरा पनि होइन, चमत्कार गरेर हुने कुरा पनि होइन, तर व्यवस्थित योजनाका साथ जाने, संरचनाहरूलाई सुदृढ गर्ने, संरचनाहरूको अव्यवस्थाहरूलाई व्यवस्थामा ल्याउने प्रयत्न म गर्दैछु। त्यसलाई व्यवस्थित रूपले लैजाने, आफ्नो कामप्रति उत्तरदायी हुने, जिम्मेदारी लिने खालको वातावरण बनाइयो भने छिटै अगाडि बढ्न सकिन्छ।
किनभने झोलामा खोला बोकेर हिँड्नेहरू धेरै छन् नि ऊर्जा मन्जु हाम्रो देशमा, उनीहरूले अब त्यो काम कतिन्जेलसँग गरिरहन पाउँछन्?
होइन,
त्यसमा तपाईँले नीति बनाउनुहुन्न, नियम बनाउनुहुन्न।
झोलामा खोला मात्रै बगेका छैनन्, झोलामा खानी पनि छन्, झोलामा पानी पनि छन्, झोलामा ताल पनि छन्, झोलामा हिमाल पनि छन्, सबै झोलामा परिसके। त्यस कारणले ती झोलाको कुरा होइन, कुरा राज्यले एउटा स्पष्ट नीति बनाएर, म नीति पनि बनाउँदैछु, स्पष्ट नीति बनाएर होइन त्यसलाई अगाडि बढाउने हो। केही संरचनागत सुधार म गर्छु, जस्तो विद्युत विभागले गर्नुपर्ने कामहरूको बारेमा त्यसले छिटो छरितो एउटा लाइसेन्सको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने बारेमा मैले एउटा निर्णय गरेको छु र अगाडि गर्दैछु। त्यसलाई व्यवस्थित रूपले 100 मेगावाटसम्मको विद्युत दिन पाउने व्यवस्था अधिकार त्यहाँ हस्तान्तरण गर्ने, सचिवसम्म आइपुग्नु नपर्ने, मन्त्रालयसम्म आइ नपुग्नुपर्ने व्यवस्थामा गर्दैछु। जनताका अन्य सरोकार र गुनासाहरूलाई व्यवस्थापन गर्ने कुरामा गर्दैछु। र यी सबै कुराहरू व्यवस्थित योजनाका साथ तपाईँलाई अर्को दिनमा बताउने
किनभने जल माफियाहरू हाम्रो देशमा तपाईँलाई थाहा छ जताततै छ।
छ।
ऊर्जा मन्त्री तपाईँले राम्रोसँग चिन्नु भएको छ, नारी पनि छाउनु भएको छ, किनभने तपाईँ लेखा समितिमा बसेर काम गरेको अनुभवी नेता हो। अहिलेको अवस्थामा बताइदिनुहोस् त, झोलामा खोला बोक्नेहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न?
राज्यको नीतिको समस्या छ, राज्यको नीतिको समस्या। कुनै पनि नागरिकले दर्ता गरेर आफ्नो बनाउन सक्ने नीति बनाइदिएपछि उनीहरूलाई दोष लाएर राज्य पन्छिन पाउँदैन, सरकारले पन्छिन पाइँदैन। राज्यको नीतिमा त्रुटि छ, त्यो त्रुटिलाई सच्याउनुपर्छ। म त्यो सच्याउँछु, कानुन विधेयकहरू बनाएर सच्याएर त्यो अवस्था नआउने अवस्थातिर लैजाने मैले प्रयत्न गर्नेछु।
उसो भए लगानीकर्ताहरू हाम्रो देशमा आउँछन्, विदेशीहरू ऊर्जामा,
आउँछन्, आउने वातावरण हामीले बनाउनुपर्छ, आउँछन्।
तर धेरै कठिन छ नि, गाह्रो छ नि। तपाईँले 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर भन्नुभएको छ, त्यसको लागि स्वदेशीले त सक्दैनन्, विदेशी नै आउनु पर्ला।
स्वदेशीले पनि सक्छन्, सक्दैनन् भन्ने हामीलाई एउटा भ्रम छ, स्वदेशीले सक्दैनन् भन्ने भ्रम छ। दिनमा नेपालमा रेमिटेन्स कति आउँछ, वर्षमा कति आउँछ, हामीले हिसाब गरेर हेऱ्यौँ भने त्यसलाई ठिक ढङ्गले प्रयोग गर्यौँ भने हामी धेरै ठुल्ठुला उत्पादन गर्न सक्छौँ। नेपाली जनतासँग भएको छितरिरहेको पुँजीलाई केन्द्रित गर्यौँ भने हामी धेरै ठुल्ठुला संरचना बनाउन सक्छौँ। हामीसित नेपालमा रहेका विभिन्न संस्थाहरू, टेलिकमसँग भएका, विभिन्न कल्याणकारी कोषहरूसँग भएका, नागरिक कोषसँग रहेका, श्रम के भन्छ कल्याणकारी कोषसँग रहेका, बिमा संस्थानसँग रहेका पैसाहरूको कुरा हामीले गऱ्यौँ भने हामी पनि केही इक्विटीहरूको ठुल्ठुलो कामहरू हामी अगाडि बढाउन सक्छौँ। र ऋण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ऋण लिन सकिने अवस्था छ, ऋण दिन बैङ्कहरू तयार छन्, लगानी गर्ने ठाउँ नपाएर आज पुरै तरलताको अवस्था सिर्जना भइरहेको छ। त्यो सबैलाई सही ढङ्गले राज्य जिम्मेवार भएर गर्ने हो भने र सबैलाई जिम्मेवारी पूर्ण तरिकाले अगाडि बढाउने त सम्भव छ, असम्भव कुरा। तर सबै अहिले नेपालीले गर्ने अवस्था नहोला, तर होइन सक्छ नेपालीले पनि,
ठुल्ठुला परियोजना त विदेशीले गर्नुपर्छ नि त। तपाईँहरूले भारतलाई दिने, चिनलाई दिने भनेर भनिरहनु भएको छ।
केही नेपालीले पनि गर्ने हो, केही भारतबाट चिनबाट लोन लिएर पनि, अब अरू अन्तर्राष्ट्रिय क्षेत्रबाट लोन लिएर पनि गर्ने हो।
उसमा नेपालको ऊर्जा विकासमा भारतको सहयोग र समर्थन अनिवार्य आवश्यकता छ या छैन, तपाईँलाई के लाग्छ?
होइन, अन्तर्राष्ट्रिय कम्युनिटी सबैको सहयोग र समर्थनको आवश्यकता छ। भारत ऊर्जाको अहिले पूर्ति गर्ने ठाउँ पनि भारत हो, अब भोलि बिक्री गर्ने ठाउँ पनि भारत हो। होइन, चीन पनि हाम्रो महत्त्वपूर्ण छिमेकी हो, त्यसबाट पनि हामी आयात र निर्यात दुवै गर्न सक्छौँ। त्यसकारणले छिमेकीहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसमा भारतको भूमिका अझ सम्पूर्ण रूपले जोडिएको बजार पनि भएको कारणले त्यो अझ महत्त्वपूर्ण छ। त्यसकारणले हामी हाम्रो राष्ट्रलाई फाइदा हुने गरी, हाम्रो जनतालाई फाइदा हुने गरी हामी सबै अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई, दाताहरूलाई, सहयोगीहरूलाई साथमा लिएर हामी अगाडि बढ्नुपर्छ।
किनभने नेपालको पानीमा भारतको निकै चासो छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। उनीहरूको चासोलाई तपाईँहरू सम्बोधन गर्न सक्नुहुन्छ आजको दिनमा?
होइन, नेपालको पानीमा चासो भन्दा पनि नेपालको पानीको व्यवस्थापन नेपालको पानी जो छ त्यो पानीलाई व्यवस्थापन गर्दा भारतलाई पनि फाइदा हुन्छ, हैन। भारतमा मतलब लाखौँ लाख लाख बिघाहरू डुबानमा परिरहेको छ। हामीले यहाँ व्यवस्थापन गऱ्यौँ भने भारतको लागि त्यो ठुलो फाइदाको कुरा हो, हैन। भोलि सिँचाइको ठुलो स्रोत र मतलब त्यसको स्टोर नेपालमा हुन सक्छ, भारतलाई ठुलो फाइदा। त्यस कारणले भारतसँग एउटा पानीको सन्दर्भमा, यसको बाँडफाँडको सन्दर्भमा, पानीको मूल्यको सन्दर्भमा, हैन, जलस्रोतको विकासको सन्दर्भमा उसको पनि सकारात्मक सोच हुँदाखेरि भारतलाई नै त्यसको ठुलो फाइदा हुने कुरा हो, नेपाललाई मात्रै होइन, भारतलाई पनि ठुलो फाइदा छ। त्यसै गरी चिनिया लगानी पनि नेपालमा मतलब आइरहेको छ, विभिन्न ढङ्गले आउने चासो राखिरहेको छ। त्यसो आउँदा नेपालीहरूलाई पनि ठुलो फाइदा हो। चिनको लगानीलाई पनि चिनले पनि आफ्नो ठाउँबाट केही प्रतिफल प्राप्त गर्ने कुरा हो। त्यस कारणले हाम्रो दुवै छिमेकीहरूको लगानी, दुवै छिमेकीको हाम्रो सहयोग र उसलाई लिएर हामीले अगाडि बढ्नुपर्छ।
उसमा नेपालको ऊर्जामा विदेशीहरूको लगानी जसरी अहिलेको अवस्थामा छ नि, आवश्यकता तपाईँले देखिरहनु भएको छ, त्यसमा व्यवस्थापन गर्नको लागि प्रशासनिक जुन किसिमको समस्याहरू छन् त्यसलाई तपाईँ समाधान गर्न सक्नुहुन्छ?
त्यो समाधान अब गर्ने बाटोतिर हामी लैजान सक्छौँ।
विदेशीहरू आउन चाहन्छन् तर लगानी गर्न चाहन्छन्, तर वातावरण छैन, सुरक्षाको वातावरण छैन, त्यो प्रतिभूति दिन सक्छ अहिलेको?
होइन होइन होइन, छैन, वातावरण बन्छ, वातावरण बन्छ, होइन। सुरक्षा कहाँ, यो विश्वमा कहाँ छ सुरक्षा? कुन देशमा सुरक्षा छ तपाईँ भनिदिनुहोस् त मलाई। कुन देश पुरै सुरक्षित छु भनेर होइन, कुन देश छ कि जसले म सुरक्षित छु भनेर घोषणा गर्न सक्छ?
तर यहाँ त कर्मचारीले सहयोग गर्दैनन्, तपाईँलाई थाहा छ, मजदुरहरूले असहयोग गर्छन्।
आज ठुला ठुला विकसित देशहरू पनि अरू असुरक्षाको अभावमा बरु मतलब उभिरहेको छ, तडपिरहेको अवस्था छ। त्यसकारण सुरक्षा भन्ने कुरा के हो भने यो एउटा मनोवैज्ञानिक कुरा हो, एउटा जनतामा निर्भर हुने कुरा हो, एउटा मतलब विभिन्न राष्ट्रहरूको एकतामा निर्भर हुने कुरा हो। आज अन्तर्राष्ट्रिय रूपमा सुरक्षाको बारेमा चासो चिन्ता भइरहेको छ, ती सबैको एकताको आधारमा, जनताको बलको आधारमा, राष्ट्र त्यहाँको राज्यको मतलब नीतिको आधारमा भर पर्ने कुरा हो। त्यस कारणले नेपालमा सुरक्षाको समस्या छैन। नेपालमा सुरक्षाको समस्या देखाउने कुरा त्यो मिल्दैन। विश्वका हरेक देशहरू हेर्नु सुरक्षाको असुरक्षाको समस्या, असुरक्षाको मतलब एउटा सङ्कट आइपरेको छ। त्यस कारण नेपालमा के सुरक्षाको समस्या? केही पनि छैन। हाइड्रो पावर बनाउनलाई केही समस्या छैन, होइन, केही पनि छैन, होइन।
तर हाइड्रो पावरमा छ नि मजदुरहरूले सहयोग गर्दैनन्, त्यहाँ राजनीतिक पार्टीहरूले समर्थन गर्छन् उनीहरूलाई,
हो त्यो कुरा राज्यले, त्यो मैले अघि भने राज्यले
आम हडताल हुन्छ। हाइड्रो पावर बनाउनको लागि जसरी पहल गरिन्छ नि, त्यहाँ कर्मचारीहरूले डिस्टर्ब गर्छ, मजदुरहरूले डिस्टर्ब गर्छ, त्यसको लागि तपाईँहरूले एउटा पोलिसी बनाउनु भएको छ।
राज्य पोलिसी छ, विद्युत सङ्कटकाल घोषणा भएको छ, त्यसलाई कार्यान्वयन गर्यो भने त्यसमा सबै समाधान छ,
उसमा सेना परिचालन भएर पनि सुचारू हुन्छ, अगाडि बढ्छ।
कोही परिचालन गर्नु पर्दैन। विद्युत सङ्कटकाल 10 वर्ष कार्ययोजना जो बनेको छ त्यो कार्ययोजना अनुसार अगाडि जाने क्रममा सबै समाधान त्यो भित्र छ, त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै बाँकी हो।
त्यसमा तपाईँ तलमाथि गर्नुहुन्न, संशोधन गर्नुहुन्न, त्यसलाई कार्यान्वयन गर्नुहुन्छ।
गर्दैन, त्यसलाई म कार्यान्वयन गर्छु। कारण किन संशोधन?
केपी शर्मा ओलीको सरकारले ल्याएको कुरा हो नि त्यो त, विद्युत सङ्कटकाल त।
केपी ओली शर्माको सरकारले ल्याए पनि हाम्रै ऊर्जा मन्त्री टोपबहादुरजी हुनुहुन्थ्यो र त्यो योजना बनाउने एउटा सदस्य म पनि हुँ, होइन, म स्वयंले बनाएको योजना हो त्यो। त्यस कारणले त्यो एउटा हाम्रो ऊर्जा विभाग सिङ्गो म त्यसको सदस्यको रूपमा मैले पनि त्यसमा योगदान गरेको छु र त्यो कुरा
तर केही भएन नि त, काम गर्न सकेन नि त त्यतिखेर सरकारले।
त्यो प्रक्रियामा छ, अब अगाडि बढ्छ।
टोपबहादुर रायमाझीले ल्याएको
होइन, टोपबहादुर रायमाझी ल्याउनु भएको योजना सही छ, सही छ, कार्यान्वयन गर्छु।
कार्ययोजना तपाईँ कार्यान्वयन गर्नुहुन्छ, त्यसमा तलमाथि गर्नुहुन्न।
तलमाथि किन गर्ने? त्यो
उसमा 10,000 मेगावाट विद्युत उत्पादन हुन्छ हाम्रो देशमा 10 वर्षमा।
10,000ले पुग्दैन, 10,000 त आजको आजै खपत हुन्छ यो देशमा, होइन, 20,000 30,000 उत्पादन गर्नुपर्छ हामीले। 10,000को लक्ष्य एकदम कम हो, त्यसले पुग्दैन,
आज हामीसँग 500 पनि छैन ऊर्जा मन्ज्यू।
छैन, त्यही त कुरा गर्ने हो।
हाम्रो देशको विडम्बना तपाईँले राम्रोसँग बुझ्नु भएको छ, यत्रो सम्भावना छ जलस्रोत क्षेत्रको विकास र विस्तारमा।
अब गर्ने बुझेको छु।
उस भए नेतृत्व चुकेकै हो विगतमा।
होइन, नेतृत्व चुकेको म नेतृत्व विगतको नेतृत्वलाई आरोपित गर्न चाहन्न। मैले मतलब विगतमा दीर्घकालीन यो 10 वर्ष योजनामा आएको छ, नआएको होइन, तर त्योभन्दा पहिले हेऱ्यो भने कुरा के छ भने दीर्घकालीन एउटा योजनाका साथ सोचका साथ भएको बुझिँदैन। किन? जस्तो उदाहरण काठमाडौँलाई हेर्नुहोस्, काठमाडौँको जनता, जनघनत्व, यहाँको विद्युतको आवश्यकता हेऱ्यो भने प्रसारण लाइन, आवश्यक स्तरको प्रसारण लाइन त्यसको अपग्रेड गर्ने काम भइरहेको रहेनछ। भन्दा दीर्घकालीन सोच नभएको कुरा देखियो। अब त्यसलाई दीर्घकालीन सोचसहित आज बनाउने संरचना भोलि 50 वर्ष परसम्म काम गर्ने खालले बनाउनु पर्दछ। अब बनाउने संरचना आजको आजको लागि मात्रै बनाउने होइन, 50 वर्षपछिसम्मलाई त्यसले काम दियोस्, त्यसको विकास कसरी हुन्छ भन्ने हिसाबले हामीले गर्नुपर्दछ। त्यसो भयो भने हामीले दोहोऱ्याउन सक्दै ठुला संरचनाहरू गर्दाखेरि हामीले धेरै ध्यान पुर्याउनुपर्छ, त्यहाँतिर हामी ध्यान पुर्याएर अगाडि बढ्ने हो।
उसमा सबैले विद्युत महसुस तिर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा ऊर्जा मन्ज्यू। नतिर्नेलाई कारवाही गर्नको लागि तपाईँले एउटा रणनीति पनि बनाउनु भएको छ, कार्ययोजना पनि ल्याउनु भएको छ,
यो रणनीति कार्ययोजना बनाइरहनु पर्ने कुरा होइन।
तर तिरेका छैन नि।
यो स्वतः कुरा के हो भने त्यस कारण यो विडम्बना हो। त्यो भनेको उठाउने तिर्ने नतिर्ने कुरा अपव्यवस्था छ हाम्रा संस्थाहरूमा जो अव्यवस्था छ, अव्यवस्थाको कारण हो।
त्यसलाई व्यवस्थामा ल्याउने, अनुशासित ल्याउनु, अनुशासित बनाउनु, उत्तरदायी बनाउनु पर्छ भन्ने मात्रै मेरो भनाइ हो।
तर तपाईँले छ नि लाइन काट्न त सुरु गर्नु भएको छ नि त होइन, विद्युत महसुस नतिर्नेहरूको तपाईँले निर्देशन दिनुभएको छ नि त।
मैले लाइन काटेको छैन, मैले मात्र के भनेको हो भने विद्युत प्राधिकरणले आफ्नो काम, आफ्नो ड्युटी पुरा गरोस्। ठुला, मैले भनेको छु ठुला ठुला उपभोक्ताहरू जसले मतलब लाखौँ करोडौँ तिर्न पर्नेछ, उनीहरूले यदि तिरेका छैनन् भने उनको लाइन काटेर भए पनि तपाईँहरूले असुल गर्नुहोस् भनेर मैले प्रष्ट रूपमा भनेको छु।
तर पोलिटिकल पावरको छ नि आजको दिनमा जुन प्रभाव छ नि सोसाइटीमा, ठुल्ठुलाले तिर्छन्,
तिनले नतिरेपछि विद्युत बाल्दैनन्, यो पनि तपाईँले बुझिराख्नु तपाईँले बुझिराख्नु होला, तपाईँले बुझिराख्नु होला।
राजनीतिज्ञहरूको संरक्षण छ उनीहरूलाई, उद्योगपति व्यापारीलाई, धेरै खपत गर्नेहरूलाई।
उनले तिरेनन् भने उनले विद्युत प्रयोग गर्दैनन्, यो पनि बुझिराख्नु होला।
तर तपाईँले कारवाही गर्नको लागि जसरी आफूलाई अगाडि बढाउनु भएको छ नि, त्यसमा बाधा अडचन आउन सक्छ, समस्याहरू आउन सक्छ।
मैले उहाँहरू केही कारवाही गर्दैन, होइन, केही आउन सक्दैन, सम्भवै छैन बाधा अर्चना आउने कुरा।
ऊर्जा मन्ज्यू, ठुला व्यक्तित्वहरू त हरेक ठाउँमा छन्, उनीहरूको पहुँच पावर।
म आफै पावर हुँ, त्योभन्दा पावर के लाउने अर्को?
उद्योगपति व्यापारीले आजको दिनमा पोलिटिकल संरक्षण पाए भने,
कसको पावर लाउने? प्रधानमन्त्रीको पावर लाउने हो, प्रधानमन्त्रीकै सदस्य हुँ म, उहाँको आदेश छ मलाई, मन्त्री परिषदको आदेश छ मलाई, त्यहाँभन्दा पावर कहाँ लाउने हो?
जसले खपत गरेका छन् उनीहरूले महसुस तिरेका छैनन् भने उनीहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ, छोड्नुहुन्न।
अरू केही कारवाही गरिँदैन, विद्युत प्रयोगबाट उनी वञ्चित हुन्छन्। र मैले यो पनि भनेको छु, सरकारी निकायहरूले पनि समयमा तिर्नुपर्छ महसुल, त्यसको लागि सरकारी निकायलाई पत्राचार गर्नुपर्छ, साना उपभोक्ताहरूलाई पनि उनीहरूलाई सचेत बनाएर तिर्ने खालको वातावरण बनाउनुपर्छ। विद्युत काटेर मात्रै समाधान हुने होइन, ठुलाहरू जसले अटेर गरेका छन् तिनको लाइन काटेर सानाबाट असुल गरेर, ती सबैबाट असुल गरेर, सरकारबाट असुल गरेर एउटा व्यवस्थामा अनुशासनमा लैजाउँ, उत्तरदायित्व सबैले लिउँ भन्ने मात्रै कुरा हो। यो सामान्य कुरा हो, यो ठुलो विषय नै होइन।
तर चर्चामा पुग्यो नि त यो मुद्दा आजको दिनमा।
होइन, चर्चाको कुरा आफ्नो होइन।
ऊर्जा मन्त्रीले चर्चा चाहनु हो भनेर भन्छन् मान्छेहरू, लोकप्रियताको शिखरमा पुग्नको लागि यो कदम चाल्नु हो भनेर भन्छन्।
मैले चर्चा चाहेको भए म आफै गएर विद्युत काट्थेँ होला, मैले त्यो त्यस्तो गरिनँ। मैले प्रश्न भने मलाई चर्चा चाहिएको छैन, तर विद्युत प्राधिकरण उत्तरदायी होस् भनेर मैले विद्युत प्राधिकरणलाई उत्तरदायी बनाउन प्रयत्न गरेको मात्रै हो।
त्यसो अब जाँदा जाँदै तपाईँ देशको विकास चाहने नेता हो, समृद्धि चाहने नेता हो। आजको दिनमा समृद्धिशाली नेपाल बनाउनको लागि तपाईँसँग 5वटा सूत्र के छ भन्नु त यो देशलाई विकासशील बनाउनको लागि?
विकासशील बनाउनको लागि इच्छा शक्ति, योजना, इमान्दारिता, कार्यान्वयन, राष्ट्रियता, यति कुरा हो। यी हुन् पाँचवटा। यति भयो भने हामी समृद्ध हुन्छौँ र अगाडि बढ्छौँ।
देश अगाडि बढ्छ, अब हाम्रो देशमा विकास हुन्छ, आर्थिक सम्पन्न नेपाल बन्न सक्छ।
हुन्छ, बन्छ, किन सक्दैन?
धेरै नेपालीहरू विदेशमा छन् ऊर्जा मन्ज्यू, उनीहरूलाई तपाईँहरू कसरी स्वदेशमा ल्याउन सक्नुहुन्छ?
छन्, ती फर्केर आउँछन्। अहिले त्यति बेला
रोजगारीको लागि अवसर दिन सक्नुहुन्छ?
जति बेला यो देशमा 30,000 मेगावाट विद्युत खपत हुने अवस्था आउँछ, यहीँ उद्योग कल कारखाना धन्दाहरू यहीँ बन्छन्।
त्यो त धेरै गाह्रो कुरा हो नि, त्यो त सपना मात्र हो।
केही गाह्रो छैन, केही गाह्रो छैन, केही गाह्रो छैन।
केपी शर्मा ओलीको सरकारले कति सपना देखाएको थियो, त्यो कारण
गर्यो भने गाह्रो छैन, सपना मात्रै देख्यो भने गाह्रो, सपना मात्रै देखे हुँदैन, काम गर्यो भने गाह्रो हुँदैन।
काम हुन सकेन। केपी ओलीको पनि त सपना त थियो नि ऊर्जा मन्ज्यू। काम गर्नको लागि वातावरण चाहियो।
वातावरण बनाउनु पर्छ।
हाम्रो देशमा 9-9 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छ, अनि कसरी काम हुन सक्छ?
प्रधानमन्त्री परिवर्तन हुने कुरा एउटा कुरा हो, कार्यान्वयन गर्ने कुरा सरकार त निरन्तरतामा जान्छ नि।
राजनीति स्थायित्व चाहिन्छ।
प्रधानमन्त्री कार्यान्वयन मतलब चेन्ज भएर कार्यान्वयन नअट्किने स्थिति सिर्जना गर्नुपर्छ।
प्रधानमन्त्री परिवर्तन भइसकेपछि सबै कुरा परिवर्तन हुन्छ हाम्रो देशमा, नीति परिवर्तन हुन्छ, ब्युरोक्रेसीको तपाईँलाई थाहा छ राम्रोसँग।
हुँदैन, सबै परिवर्तन हुँदैन, हुँदैन। कमजोरीहरू सच्याउने मात्रै कुरा हो। सरकार परिवर्तन हुँदा गर्नुपर्ने कुरा एउटा मात्रै हो, विगतका सरकारले गरेका कमजोरी सच्याएर जाने हो। आगामी आउने सबै सरकारले त्यति मात्रै गरे पुग्छ, सबै कुरा परिवर्तन गर्न जरुरी छैन।
अहिलेको अवस्थामा हाम्रो देशमा कर नतिर्नेहरू धेरै छन्। हामी आर्थिक बहसमा छौँ, यो नेपाल टेलिभिजनको अत्यन्त लोकप्रिय कार्यक्रम हो। कर नतिर्नेहरूलाई करको दायरामा ल्याउनुपर्छ भनेर आन्तरराष्ट्रिय विभागले धेरै पटक भनेको छ, अर्थमन्त्रीले पनि भन्नुभएको छ, कृष्णबहादुर महराले पनि भन्नुभएको छ। तर अहिलेको अवस्थामा कर नतिर्नेहरूलाई हामीले कारवाही गर्न सक्छौँ? त्यो सामर्थ्य छ हामीसँग।
सक्छौँ, सक्छौँ, छ, पुरै छ। किन छैन राज्यसित सामर्थ्य? कोसँग हुन्छ सामर्थ्य राज्यसँग नभएपछि? सामर्थ्य छ, त्यो कर असुल गरेर जनताको विकास निर्माणमा लगाउनु पर्छ, त्यो पुरै सामर्थ्य छ, कसैले पनि त्यसलाई रोक्न सक्दैन।
तर कर छली गर्नेहरू पनि धेरै छन् हाम्रो देशमा।
छल गर्ने, कारवाही गर्ने सामर्थ्य छ राज्यसँग, त्यसलाई कार्यान्वयन गर्ने हो।
अहिलेसम्म कोही पनि कारबाहीको भागीदार भएका छैन।
अब तपाईँ किन डराएर प्रश्न गरिरहनु भएको छ? मैले यो कुरा बुझिनँ।
होइन, मैले डराएको छैन, म किन डराउने?
त्यही पर डराएको प्रश्न गर्नुहुन्छ तपाईँ।
होइन, तपाईँहरू डराउनु भएको भनेको।
राज्यसँग त्यो पावर छ, त्यसको प्रयोग गर्नुपर्छ।
उद्योगपति व्यापारीहरूले तपाईँलाई थाहा छ कतिपयले कर नतिरेको, कर छली गरेको समाचार तपाईँलाई।
सबले तिर्छन्, हेर्नु।
देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। राजस्व उठान गर्नुपर्छ, उठाउनुपर्छ, राजस्व सबैले तिर्नुपर्छ।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
तपाईँ के भन्नुहुन्छ, राजस्वको नीति ठिक छ कि छैन आजको दिनमा हाम्रो देशमा?
राजस्वको नीति अब लाई ठिक नभएको कुरालाई सुधार गर्दै अगाडि जानुपर्छ, त्यसलाई सच्याउनुपर्छ, पुनरावलोकन गर्नुपर्छ र नयाँ बनाउँदै जानुपर्छ, समय सापेक्ष बनाउँदै जानुपर्छ। होइन, 100% ठिक छ भनेर भन्न हुँदैन, त्यसमा भएको कमजोरी सच्याउनुपर्छ। त्यो सबै बेठिक छ होइन, बेठिक सही पनि छ, सहीभित्रका कमजोरीहरूलाई सच्याउँदै जाने हो।
नीति आजको दिनमा ठिक छ,
पूर्ण रूपले सबै ठिक छ भन्न सकिँदैन। करको नीतिमा पनि परिमार्जित गर्नुपर्छ, सापेक्षिक रूपले विकास गर्नुपर्छ। विकास गर्दै जाने क्रममा त्यो अझ त्यसले एउटा उपलब्धि हासिल गर्दै जान्छ।
यो सरकारले 9 महिनाभित्र देशलाई समृद्धि बनाउनको लागि नयाँ
यो सरकार अर्को चुनाव नभएसम्म यो गठबन्धन भनौँ, यो गठबन्धन नै कायम रहन्छ। तपाईँलाई यो कुरा त ज्ञात छ।
राम्रोसँग बुझेको छु मैले।
अर्को निर्वाचन नभएसम्म यही गठबन्धन कायम रहने हो।
तर प्रधानमन्त्री 9 महिनापछि परिवर्तन हुन्छ नि त।
होइन, प्रधानमन्त्री फेरिए पनि नफेरिए पनि गठबन्धन यही कायम रहने हो। यो गठबन्धनले अहिले बनाउने नीति निरन्तर रूपमा कार्यान्वयन हुन्छ। यो कुरा तपाईँले बुझिराख्नुहोस्।
Thank you so much ऊर्जामनज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, नमस्कार।